छि, त्यस्तो कुरा गर्नु हुँदैन, फुलन्देको बाउले देखाउने मार्छ।
अर्को वर्ष कमेडी च्याम्पियनमै देख्न चाहनुहुन्छ होला।
तर म त जाँदिनँ।
टप टुवेल्भको तिर्सना आउँछ हो।
पर त आफ्नै साथीहरूले गर्दा कुर्सी छोड्नु परेको छ। कुर्सीदेखि चिप्लाइदिइहालेँ। सेरो सोल्टी, यो त मेरो कुर्सी हो, कसरी आएर बस्नु भएको छ?
ए भा, ए भा, आफ्नै साथीहरूले तपाईँलाई, ए भा, आफ्नै साथीहरूले तपाईँलाई।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
तपाईँको कमेडी अगाडि हो कि गायन अगाडि हो कि?
सरले चाहिँ भन्नुहुन्थ्यो, जेनिशले कति सिङ्गरहरू यस्तो हुन्छ जाँड खाएर मात्र गाउन सक्छ।
जयन्ती, आज चाहिँ विशाल चौतारीमा गएर मारी गफ गर्नुपर्छ है। विशाल सरलाई चाहिँ धरो हँसाएर फर्किने हो त्यसका साँडेलाई।
ओए, यो हात नै हटाउरा है, हटाउरा।
ओए विशाल चौतारीलाई सबैले सब्सक्राइब गर्नु होला।
अरे क्या हुआ? अरे देखा है पहली बार साजन के आंखों में प्यार, क्या पहले चिपड़ी देखते थे?
गयो माया देख्दै नदेखी।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज चाहिँ तपाईँहरूले एकदम धेरै मन पराइदिनु भएको गायक भोइस अफ नेपाल सिजन 3 को टप 12 गायक हुनुहुन्छ जेनिश राईजी हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा। उहाँसँग आज चाहिँ हामी एकदमै अलिकति रमाइलो कुराहरू गर्नेछौँ। त्यसपछि अनि उहाँमा लुकेर रहेको कुनै प्रतिभाहरू छ भने त्यो पनि हामी खोतल्ने प्रयास गर्नेछौँ। सो उहाँलाई यति भन्दै स्वागत गरौँ विशाल चौतारी टिभीमा। स्वागत छ जेनिशजी।
धन्यवाद हजुरलाई।
नमस्ते, आराम हुनुहुन्छ?
एकदमै।
दर्शकको एकदम धेरै माया साथ पाइरहनु भएको छ होइन?
हजुर।
पछिल्लोचोटिको तपाईँप्रति दर्शकहरूले देखाउनु भएको जुन माया छ, सद्भाव छ, त्यो त एकदम धेरै बढिरहेछ। गीत रेकर्डिङ गर्ने कतातिर पुगिरहेछ तपाईँको अहिले चाहिँ?
गीत अब रेकर्डिङ हुँदैछ, तयार हुँदैछ होइन। त्यही हो, भोलिको दिनमा अब राम्रो गरेर आउनेछु। गीत सङ्गीतलाई जिन्दगीभरि म माया गरिरहनेछु। गीत सङ्गीत सदाबार रहनेछ होइन। भ्वाइसबाट आउट भयो भन्दैमा मैले त्यो लस हुँदिनँ म कहिले पनि।
वाह।
गीत सङ्गीत भनेको मेरो प्यारिस जस्तो हो होइन, त्यही हो।
ओके, अब तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि जेनिशजीको अलिअलि यसो देखिरहँदाखेरि मिमिक्रीमा पनि, गायनसँगै मिमिक्रीमा पनि बबालै छ जस्तो लागिरहेछ कि कतिको मिमिक्री चाहिँ गर्नुहुन्छ?
हजुर, हजुर हजुर, ठिकै।
आफ्नो तारिफ आफैले गर्नु मिलेन होइन फेरि।
मलाई थाहा भइसक्यो सरले के भन्नुभयो।
सो तपाईँ किनभनेदेखि हामीलाई अलिकति योभन्दा अगाडि नै थाहा थियो होइन, उहाँले मिमिक्री चाहिँ खत्रै गर्नुहुन्छ भनेर। सो आज चाहिँ तपाईँको मिमिक्री चाहिँ आज हामी हेर्नेछौँ होइन।
हजुर,
सुरुमा चाहिँ कसको सुनाउनुहुन्छ? थोरै अलिकति केही जाओस् न, केही नयाँ।
सुरुमै म सम्झिन चाहन्छु उमेश राई, फुलन्देको आमा।
उमेश फुलन्देको आमा। ओके।
उसको म थोरै थोरै गर्थेँ। मलाई त्यस्तो साह्रो क्यारिकेचर गर्न चाहिँ आउँदैन होइन।
तर बबाले आउँछ जति आउँछ।
सो त्यो अलिअलि पहिले चाहिँ गर्थेँ मैले, किनभने म एकदम धेरै मिमी त्यो कमेडी ट्रोलहरू पनि अलिअलि हेर्ने गर्छु, रिफ्रेस हुन्छ क्या त्यस्तो कुराहरूले पनि होइन।
एकदमै एकदमै।
अनि उहाँको म गर्न चाहन्छु थोरै गफ गरौँ है त तपाईँ र म।
ओके okay okay sure.
Try गर्छु फेरि।
Okay okay sure sure.
Umeshji रिसायो भने फेरि छैन क्या फेरि। उहाँको चाहिँ एकदम गाह्रो हुन्छ घाँटी, जो कोहीले सक्दैन क्या उमेश राईको गर्नु चाहिँ। घाँटी एकदमै च्यापेर निकाल्नुपर्छ होइन। उहाँलाई एकदमै सम्मान स्वरूप यो चाहिँ उहाँको लागि होइन।
ओके okay
आफ्नो घाँटीको कति प्रब्लम हुन्छ भन्ने कुरा उहाँलाई आफैलाई थाहा हुँदा हुँदै नेपाली आम दर्शकलाई हँसाइराख्नु भएको छ, खुसी दिनुभएको छ, त्यही हामीलाई पनि खुसी लाग्छ। सो हजुर उहाँलाई सम्मान गर्दै यता तपाईँ र मेरो कुरा है त।
ओके ओके हजुर
ल्यो झोरले जोशी जता जसले हेरिराख्नु भएको छ विशाल चौतारीलाई। म चाहिँ आज विशाललाई भेट्न आएको छु। के छ हौ विशाल, धेरै पछाडि पहिले पहिले गाउँमा त सँगै गुच्चा खेलिन्थ्यो, बाख्रा गोठाला गइन्थ्यो, अहिले त मोटाएर लक्षण पुरै के।
एकदम।
के छ भने?
एकदम ठिक छ। हो, फुलन्देको आमालाई लङ टाइम पछि भेट्न पाइयो।
लु अनि गाउँमा बस्दाखेरि त साह्रै
पहिले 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 यसो लभ परेको हाम्रो थाहा थियो।
छि, त्यस्तो कुरा गर्नु हुँदैन, फुलन्देको बाउले देखाउने मार्छ के भयो भने। फेरि म त पहिले पहिले गाउँमा बस्दाखेरि साह्रै काले काले त्यो गोरे भएछ। सहर बजारमा त जम्मा त्यो के के जाति फेसवास के के जाति भन्दो रहेछ, जम्मै दलेर गोरे न गोरे भइजानु भएछ।
अनि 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 फुलन्देको आमा अब विशाल छोडेर जेनिसतिर लाग्यो भन्ने कुरो आइरहेछ नि, के हो? भोइस अफ नेपालको अब राम्रो मान्छे देख्ने बित्तिकै लागिहाल्ने।
लु त्यो त अब आफ्नो सोचाइको कुरा पर्छ। विशाले त्यस्तो साह्रो भन्नु पनि हुँदैन।
यति नै गरौँ है, के बोल्ने भयो क्या मलाई चाहिँ।
उमेशलाई एकदम धेरै मिस गरिरहेको छौँ। सो अब नेक्स्ट
आदरणीय एकदम उहाँको पनि एकदम गाह्रो,
आवाज निकाल्न
पाँडे पाँडे भनेर हामीले चिनिएको छ होइन बच्चाकोबाट।
पाँडे आवाज कडा।
सो ट्राई गर्नेछु, त्यस्तो राम्रो नहोला होइन।
ओके, सकिएको नि।
झन्टे, आज चाहिँ विशाल चौतारीमा गएर मारी गफ गर्नुपर्छ है। विशाल सरलाई चाहिँ धरो हँसाएर फर्किने हो त्यसका साँडेलाई।
त्यसैमा अलिकति अब जस्तो अब पाँडेजी चाहिँ अब विशाल चौतारीमा आउनु भएको छ होइन, एकदम खुसी पनि लाग्यो। पछिल्लोचोटि अब भोइस अफ नेपालमा जेनिस जीको प्रस्तुतिहरू कतिको हेर्नु भएको थियो त तपाईँले?
भनिराख्नु पर्दैन, धेरै हेरिन्थ्यो। मेरो जाला भनेको त चिप्ली गएछ।
यतिकै गरौँ मलाई।
चिप्लिएछ। सो
म खट्टमी भो बरबाटे भो नि त।
हिडन ट्यालेन्टहरू अर्को वर्ष कमेडी च्याम्पियनमा जाने हो। टप 12 भन्दा अलिकति। ओके ओके, अब नेक्स्ट।
केपी ओली है।
ओके, केपी बा चाहिँ अब भर्खरै प्रधानमन्त्री पद पनि चिप्लियो होइन, त्यसैलाई अलिकति शेरबहादुरजीसँग कुराकानी गर्दै। ओके
केपी ओली सरकार जस्तो मान्छे फेरि मलाई गुटुङडुङ।
ओके, होइन, गणतन्त्रको देश हो आफ्नो।
मलाई फेरि यस्तो राजनीतिक कुराहरू उहाँको मलाई भोइस निकाल्नु अलिकति आउँछ होइन, मिला मिला होला जस्तो हुन्छ, तर राजनीतिक कुरा र पोलिटिकल कुराहरू मलाई थाहा नभएको कारणले सो आफ्नै तरिकाले म गर्छु है त।
ओके।
मलाई ताजुब लाग्छ, अचम्म लाग्छ। पर त आफ्नै साथीहरूले गर्दा कुर्सी छोड्नु परेको छ। कुर्सीदेखि चिप्लाइदिइहालेँ, सेरे सोल्टी आएर बस्दिरहेछ। त्यो कुर्सीमा गएर म बस्नु भनेर जाँदा हेर्दा त सेरे सोल्टी बसिरहेछ। सेरे सोल्टीसँग कुरा गरेको, सेरे सोल्टी यो त मेरो कुर्सी हो, कसरी आएर बस्नु भएको छ?
ए भा, ए भा, आफ्नै साथीहरूले तपाईँलाई, ए भा, आफ्नै साथीहरूले तपाईँलाई धोका दिएर आफ्नै साथीहरूले गर्दाखेरि अब म त उठ्ने छैन।
त्यसो भनेर हुन्छ त, मेरो कुर्सी हो म बस्छु नि भनेर त भन्यो। ठिक छ, केपी ओलीले उखा टुक्का गरेर नेपाल हल्लाइरहेको थियो भन्ने कुरो सारा नेपाली जनताले बुझिसकेको छ। बुझी बुझी बुझ पछाडि राम्रो होइन, बाख्राको पुच्छर काट्यो भने बोकालाई सजिलो हुन्छ भन्थे। त्यसरी नै अहिलेको लागि पनि सेरे सोल्टीलाई सजिलो भएछ।
ए भा, झै पनि गोजे गोजे गर्ने अकवर्ड सिस्टम खालि ल्याउनु पऱ्यो पऱ्यो।
यो मजाले भएन कि ल सरी, thank you.
एकदमै होइन, एकदमै दामी। सो अब अलिकति यो मिमिक्री यति दामी गर्नुहुन्छ होइन, अलिकति मिमिक्रीको हिस्ट्री अलिकति जानौँ न। गायनभन्दा अगाडि कि अन्डाभन्दा चल्ला कि चल्लाभन्दा अगाडि टाइपको छ नि, त्यही टाइपको तपाईँको कमेडी अगाडि हो कि गायन अगाडि हो कि?
यस्तो हजुर यस्तो म चाहिँ अब गीत सङ्गीत सँगसँगै मैले अघि पनि भनिसकेको छु होइन, कमेडीहरूलाई पनि धेरै फलो गर्थेँ क्या मैले, ट्रोलहरूलाई होइन, मिमिसहरूलाई हुन्छ नि, एकदमै रिफ्रेस हुन्छ भन्ने कुराहरू मैले फर्स्टमा
हजुर। अगाडि चाहिँ कमेडी हो कि गायन हो तपाईँको?
गायन हो मेरो त एकदमै, हजुर मेरो गायनै हो, किनभने बच्चादेखि मैले गीत सङ्गीतलाई माया गरेर आएको।
गायनै हो।
सो एक पहिलो नम्बरमा चाहिँ गीत सङ्गीत नै ठान्छु होइन।
गीत सङ्गीत नै हो।
मलाई सबै मनपर्छ होइन।
ओके, अब दर्शकहरूको एउटा चाहना हुन्छ, यो देखिसकेपछि त अझ धेरै दर्शकको चाहना त तीव्र रूपमा बढ्न सक्छ।
हजुर,
अर्को वर्ष कमेडी च्याम्पियनमै देख्न चाहनुहुन्छ होला।
तर म त जाँदिनँ।
टप 12को तिर्सना आउँछ हो।
कमेडी च्याम्पियनको स्टेजमा उभिएर ठक्क त्यो आउट भएको याद आइरह्यो।
ओके ओके, अब कतिजनाको जति चाहिँ तपाईँले मिमिक्री चाहिँ गर्नुहुन्थ्यो पहिले?
प्रायः म धेरैजनाकै गर्थेँ, एक दुई भनेर गनेर त मलाई साध्य छैन।
भनेको 100 प्लस।
बा कतिजनाको होइन, त्यत्रो धेरैको त गर्दिनँ, जस्तै 10-15 जनाको गर्छु होला। अब चाहिँ अलिअलि अलिअलि त्यही हो, त्यस्तो पर्फेक्ट नहोला अब।
वाउ। तर हामीले सुनिरहँदाखेरि त पर्फेक्टको निकै माथि नै आयो।
हजुर
सो अब लास्ट होइन, अब भोइसको कोचहरूको त हामी थोरै अलिकति मिमिक्री गर्ने नै छौँ होइन, त्योभन्दा अगाडि अरू कसैको हिरोहरूको,
हजुर, हिरोहरूको त मलाई आउँदैन,
हिरो कुनै बलिउडतिरको पनि हुनसक्छ होइन?
बलिउडतिरको थोरै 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 बोलिदिन्छु नि त है।
Okay okay okay, please.
Shahrukh Khan, ए नेपालीमा त थाहा छैन,
नेपालीमा होइन, इन्डियाको, तर उहाँहरू चाहिँ नेपालीमा बोल्दाखेरि बोलिदिएको।
नेपालीमा बोलिदिएको शाहरुख खानको थोरै हुन्छ कि हुँदैन, तर अघि त कक्रोच म धेरै हेर्थेँ, अहिले पनि म कार्टुन हेर्छु होइन, म एकदम कमेडी कार्टुनहरू हेर्छु होइन, एनिमेसनहरू।
ओके, त्यो पनि थोरै।
अनि अघि बोलेको शाहरुख खान बोलेको है। सो
भैया भैया विशाल सर भैया,
मलाई केही भन्नै आएन क्या।
ओके, दामी छ ट्युन। Okay, next.
ओए ये हात नहीं हटो रहा है, हटो रहा है,
हटो।
हटो रहा है भाइ, ओए।
Okay, next. अरू।
ओए ओए, विशाल चौतारीलाई सबैले सब्सक्राइब गर्नु होला है।
सो अब फाइनल्ली होइन, भोइस अफ ओके ओके, ठ्याक्कै मैले अलिकति एकदम धेरै मिमिक्री गर्नु पऱ्यो भनेदेखि मिमिक्री आर्टिस्टहरूले एकदम चर्चित गायक हाम्रो रामकृष्ण ढकाल दाईको एकदम धेरै गर्नुहुन्छ होइन, उहाँको पनि थोरै आउँछ होला, थोरै अलिकति ट्राई गर्ने हो।
अर्को एउटा के अरे, हजुर हजुर हजुर, हुन्छ, रामकृष्ण ढकाल सरको चाहिँ थोरै, तर हुन्छ हुँदैन है।
ओके।
पहाडको छुक छुकेर गयो माया देख्दै नदेखी भयो।
दामी।
अनि उदित नारायण सरको एकदम धेरै साङ्गीतिक क्षेत्रमा एकदम धेरै पहिले सुनेको बच्चादेखि, उहाँको चाहिँ कस्तो नाके नाके स्वर छ क्या।
ओके। अह।
नजाउ नजाउ टाढा टाढा आऊ पछ्यौमा जुनी जुनी सैयो जुनी मेरो काखैमा,
आहा। आहा।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
फेसको एक्सप्रेसन पनि
यसरी गर्नुहुन्थ्यो होला सायद।
एकदमै दामी। सो अब तपाईँ भोइस अफ नेपालमै भएको हिसाबले गर्दाखेरि आउट पनि भइसक्नु भएको छ, तर त्यो पनि बिर्सिनु हुँदैन।
हजुर हजुर
ओके, एकदम धेरै अब कोचहरूको, चारजना कोचहरूको थोरै अलिकति अब तपाईँलाई कमेन्ट गर्दाखेरि कसरी गर्नुहुन्थ्यो?
हजुर, फर्स्टमा चाहिँ दिप सरको गर्न चाहन्छु होइन, मलाई कहिल्यै गरेको छुइनँ आज सरको रिक्वेस्टमा होइन, सायद ट्राई मात्र हुनेछ है यो चाहिँ।
Okay okay okay.
जेनिस जेनिस राम्रो गाउनुभयो। हरकतलाई कसरी निभाउने भन्ने कुराहरू मजाले निभाउनु भएको छ। सिधा गाउनुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ बाउ, भोलिको दिनमा राम्रो गर्दै जानु होला।
भनेर भनेर अलिकति, तर मजाले भएन उहाँको भोइस है।
वाह, होइन एकदमै। ओके, अब नेक्स्ट।
नेक्स्ट तृष्णा म्यामकै गरिदिने। तृष्णा म्यामले चाहिँ उहाँले के भन्नुहुन्छ?
आहा, एकदम।
आहा आम्बो,
ओके, जेनिसलाई चाहिँ एकदमै जेनिस नाम लिएर।
तपाईँले राम्रो गाउनुभयो है, भोलिको दिनमा पनि राम्रै गर्दै जानुहोला है,
एकदम धेरै सपोर्ट छ मबाट चाहिँ है, यसरी भन्नुहुन्छ।
Wow, okay, next.
अनि Raju सरले चाहिँ
Raju दाई यो।
जेनिस चाहिँ जहाँसम्म लाग्छ मलाई लामो रेसको घोडा हो जस्तो लाग्छ, एकदम राम्रो गर्दै जानु होला, राम्रो छ गायकी, thank you भन्नुहुन्छ।
Wow, okay, Pramod दाई।
Pramod सरले चाहिँ भन्नुहुन्छ यस्तो गरी कपाल अलिकति झर्छ क्या उहाँको, यसो गर्दै कमेन्ट गर्नुहुन्छ, आहा जेनिस राई धराने ठिटो एकदमै राम्रो गाउनुभयो तपाईँले है, अगाडि बढ्दै जानु होला, अझै योभन्दा नेक्स्ट राउन्डमा देख्न चाहन्छु भन्नुहुन्छ। चिप्लियो।
तपाईँहरूले पनि कमेन्ट गर्नु होला आजको यो अन्तर्वार्ता कस्तो लाग्यो तपाईँहरूलाई। अनि त्यसपछि जेनिसजीको एकदमै यस्तो ह्युमरस हुन्छ नि कमेडी, तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेख्नु होला। कमेडी गायन त छँदैछ, ब्लास्टै छ होइन, सँगै अनि कमेडीमा पनि यति राम्रो छ, स्टेजमा दुवैवटा कोल्याब गरेर आउनु हो भनेदेखि कस्तो हुन्छ होला होइन। सो फ्युचर प्लान चाहिँ के छ अब दर्शकले त्यो रूपले देख्न चाहनुभयो भनेदेखि, किनभने कलाकार भनेको चाहिँ होइन एउटा दर्शकको चाहिँ दर्शकले जुन चाहेको छ त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ भन्ने पनि हुन्छ नि।
यस्तो हजुर, आजसम्म म म्युजिकको कारणले यहाँ छु होइन, म्युजिक नै मेरो एउटा अभिन्न अङ्गको रूपमा मैले लिएको एउटा मेरो पहिलो मैले छान्नु पर्दा म्युजिक हो है। सो त्यही म चाहिँ म्युजिक नै गर्छु होला। यदि हजुर सबैजनाले रिक्वेस्ट गर्नुभयो भने दिउँला न थोरै थोरै होइन,
डोजहरू होइन, डोजहरू वा।
थोरै थोरै अलिकति गरौँला क्यारिकेचर पनि, यदि मन पऱ्यो भने हजुरहरूलाई राम्रो लागेको छ भने भन्ने कुरामा चाहिँ।
यस, एक्ज्याक्टली। सो एकदमै बसाइ चाहिँ होइन, आजको बसाइ, आजको तपाईँसँग कुराकानी चाहिँ ऐतिहासिकै रह्यो विशाल चौतारी टिभीको लागि चाहिँ।
हजुर
दर्शकहरूले पनि जति पनि विशाल चौतारीमा हेर्नुभएको अन्तर्वार्ताहरू थियो, यो किसिमको रमाइलो चाहिँ फर्स्ट टाइमै तपाईँहरूले हेरिरहनु भएको छ होला।
हजुर,
So thank you so much, तपाईँलाई पनि एकदमै मजा आयो। Thank you so much हजुर।
धेरै धेरै धन्यवाद विशाल चौतारी होल टिमलाई अनि मेन विशालजीलाई यहाँसम्म केही कुराहरू कमेडीदेखि लिएर भावुक हुनेदेखि लिएर एकदम पसिना हुने गरी हाँस्यौँ पनि होइन, रमाइलो, एकदमै रमाइलो लाग्यो मलाई पनि होइन।
एकदमै।
मेरो दुई शब्द यहाँ राख्नु पाएँ होइन, धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदै मलाई एकदम धेरै माया गर्ने जगत दाई अनि लोकेन दाई अनि त्यहाँदेखि मेरो ग्रुपको धराने युथको ग्रुपको साथीहरूले चाहिँ साह्रै गर्नु लाउनुहुन्थ्यो नाना पाटेकरको क्या,
ए
नाना पाटे उहाँको चाहिँ बिर्स्यो होला, म आज ठ्याक्कै मैले त्यो सम्झेँ, त्यो try गर्छु है त।
okay okay, wow, okay please.
अरे क्या हुआ? अरे देखा है पहली बार साजन के आंखों में प्यार, क्या पहले चिपड़ी देखते थे? अरे देखा है पहली बार साजन के आंखों में प्यार, क्या पहले चिपड़ी देखते थे? राजा को रानी से प्यार होगा, क्या नौकरानी के साथ होना था क्या?
Thank you so much. यति भन्दै होइन, यो चाहिँ मेरो आदरणीय दाजुहरू अनि साथीहरूको लागि थियो होइन।
Thank you so much एकदमै।
सो कति कुराहरू बिचमा बोल्नुमा मिस्टेक हुन जान्छ होइन, कति कुराहरू अब बोल्दा बोल्दै पनि होइन, भन्नु नचाहँदा नचाहँदै पनि अब मुखले फ्याट्ट बोली पठाइन्छ पनि होइन। यो कुराहरू चाहिँ हजुरले नराम्रो नसोचिदिनु होला होइन, सधैँ माया गर्नुहोला होइन। अहिलेसम्म हेरिदिनु भयो होइन, रमाइलो गर्नुभयो होला सायद। धेरै धेरै धन्यवाद हजुरहरू लगायत विशाल सरलाई पनि अनि विशाल चौतारी फ्यामिली सबैजनालाई।
एकदमै धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much, thank you so much यति मिठो यात्रा एउटा कुराकानीको लागि thank you so much.
Thank you sir, thank you sir. हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
Okay.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।